आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। झन्डै 71 लाख श्रमिक श्रम बजारमा। श्रमिकको मासिक न्युनतम तलब निर्धारण भएको एक वर्ष पुग्न लाग्दा पनि कार्यान्वयन भने भएन। स्वदेशमै जीवन धान्न पुग्ने रोजीरोटीको अवसर सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाई। श्रम सम्बन्धी ऐन कार्यान्वयन भई नेपाली मजदुरको अवस्थामा महत्त्वपूर्ण सुधार आउने राष्ट्रपति भण्डारीको विश्वास। स्वास्थ्य अनुकूल नभएपछि राष्ट्रपति भण्डारी चीन भ्रमण छोट्याएर स्वदेश फिर्ता। विश्व शान्ति र खुशीका लागि प्रतिबद्ध रहेको जापानका नयाँ सम्राट नारुहितोको भनाई। जनताको खुशी र मुलुकको समृद्धि पहिलो प्राथमिकतामा। र मेची नगर गोल्डकप फुटबलको पहिलो सेमिफाइनलमा आज पुलिस र संकटा भिड्दै एएफसी कपको आफ्नो तेस्रो खेलमा मनाङले आज भारतीय I league विजेता मिर्नेवा पन्जाबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीबाट साथी शर्मिला अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ मापदण्ड अनुसारको ज्याला र सुविधाको अभावसँगै विभिन्न मार खेप्दै आएका नेपाली श्रमिक पछिल्लो समय सम्झौता बिना नै काम गर्न बाध्य छन्। नेपालमा 44.07% श्रमिकलाई रोजगार सम्झौता नगरी काममा लगाउने गरेको विभिन्न प्रतिवेदनहरूमा उल्लेख छ। बालश्रम निर्मूल गर्ने लक्ष्य आफ्नो प्राथमिकतामा रहेको सरकारले बताइरहँदा अझै पनि ठूला उद्योग प्रतिष्ठानहरूमा 3.39% बाल श्रमिक छन्। ऐनले तोकेको भन्दा बढी काम गर्ने श्रमिकको संख्या 59.32% रहेको छ। यावत समस्याले झेलिएको नेपाली श्रम बजारमा बेरोजगारीको संख्या 11.4% रहेको केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क छ। यसैबीच 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस नेपाल सहित विश्वभर आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूत गराउन आज विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। विश्वभरका मजदुरले मे 1लाई आफ्नो पर्वका रूपमा लिँदै हक अधिकारको सुनिश्चितताका लागि विभिन्न कार्यक्रम गर्ने गरेका छन्। नेपालमा विराटनगरमा सन् विक्रमसम्म 2007मा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। सन् 1886मा अमेरिकाको सिकागोमा 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विश्वभर यो दिवस मनाउने गरिएको छ। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको हो। त्यस यता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम दिवसका अवसरमा विश्वका 80 भन्दा बढी मुलुकमा आज एकै दिन सार्वजनिक बिदा दिइन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले स्वदेशमै जीवन धान्न पुग्ने रोजीरोटीको अवसर सिर्जना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले मे 1 तारिकलाई गौरवमय दिनको संज्ञा दिनुभयो। प्रधानमन्त्री ओलीले सन्देशमा यस गौरवमय दिनको अवसरमा विश्वभर छरिएर रहेका सबै श्रमजीवी नेपालीमा सुख, शान्ति र समृद्धिको शुभकामना दिनुभएको छ। नेपालको राजनीतिक र सामाजिक परिवर्तनका लागि मजदुर वर्गले गरेको योगदानको प्रधानमन्त्री ओलीले उच्च सम्मान प्रकट गर्नुभएको छ। सरकारले श्रमजीवीहरूको हक अधिकार सुनिश्चित गर्दै श्रम ऐन 2074 को पूर्ण कार्यान्वयन गराउने क्रममा श्रमिकहरूको न्यूनतम पारिश्रमिकमा 39%ले वृद्धि गरिसकेको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यही आर्थिक वर्षभित्र प्रत्येक स्थानीय तहमा रोजगार सेवा केन्द्रको स्थापना गरी बेरोजगारहरूको पहिचान र सूचीकरण गर्ने काम भइरहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले आफ्नो सन्देशमा रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई एक आर्थिक वर्षमा न्यूनतम 100 दिनको रोजगारीको प्रत्याभूति गरिने व्यवस्थाका लागि कार्य प्रारम्भ भइसकेको समेत उल्लेख गर्नुभएको छ।
यसैबीच मजदुर दिवसको शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले दिवसले श्रमिकको हक अधिकारको रक्षार्थ विश्वभरिका श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपालको संवैधानिक प्रावधान र भावना अनुसार श्रमिक हितका लागि सबै पक्ष अग्रसर हुनेमा ढुक्क रहेको बताउँदै राष्ट्रपति भण्डारीले योगदानमा आधारित सामाजिक सुरक्षा कोष, नयाँ श्रम ऐन र रोजगारीको हक सम्बन्धी ऐनको कार्यान्वयन भई नेपाली मजदुरको अवस्थामा महत्वपूर्ण सुधार आउने विश्वास व्यक्त गर्नुभयो। शुभकामना सन्देशमा राष्ट्रपति भण्डारीले भन्नुभएको छ, श्रमिकहरू विदेश पलायन हुने दरमा कमी आउने अपेक्षा मैले लिएको छु। उपराष्ट्रपति नन्दबहादुर पुनले संविधानले प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको भन्दै श्रमिक मजदुरहरूको हक हितका लागि भएको संवैधानिक व्यवस्थाको कार्यान्वयन भए मात्रै पनि मजदुरहरूले धेरै अधिकार प्राप्त गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख कृष्णबहादुर महराले संविधानले प्रत्येक श्रमिकलाई श्रम अनुसारको ज्याला, सुविधा र सामाजिक सुरक्षाको हकको व्यवस्था गरेको बताउनु भएको छ। संविधानको मर्म अनुसार संघीय संसदमा अहिले केही श्रम सम्बन्धी ऐन कानूनहरू निर्माणका क्रममा रहेको उहाँको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हाले स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने उद्देश्यलाई परिणाममुखी बनाउन श्रमिकहरूको महत्वपूर्ण योगदान रहेको बताउनु भएको छ। सम्पूर्ण श्रमिकहरूले राष्ट्रको समग्र विकासमा महत्वपूर्ण योगदान गर्न तथा आफ्नो हक अधिकारको सार्थक रूपमा प्रयोग गर्न सक्नेमा उहाँले विश्वास व्यक्त गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको कार्यान्वयन र संक्रमणकालीन राजनीतिबाट मुलुकले निकास पाए पनि श्रमिक शोषित नै हुनु परेको बताउनु भएको छ। दिवसको अवसरमा शुभकामना सन्देश दिँदै उहाँले नेपालका श्रमिकहरूले अहिले पनि विभिन्न समस्या भोगेको बताउनुभयो। लोकतन्त्रमा मात्र श्रमको सम्मान हुने भन्दै उहाँले लोकतन्त्रको रक्षा र सम्वर्धन गर्न सबैको कर्तव्य र दायित्व भएको बताउनुभयो।
स्वास्थ्य अवस्था अनुकूल नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारी आफ्नो चीन भ्रमण छोट्याएर स्वदेश फर्कनु भएको छ। बेजिङको औपचारिक कार्यक्रम सकेर हिजो तिब्बत आएकी भण्डारी बाँकी सबै औपचारिक कार्यक्रम स्थगित गर्दै एक दिन अघि नै आज काठमाडौँ ओर्लनु भएको हो। चार्टर्ड विमानबाट लासाबाट बिहान 10:40 उहाँ सिधै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल उत्रनु भएको थियो। विमानस्थलमा उहाँलाई उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले स्वागत गर्नुभयो। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीका अनुसार हाई अल्टिच्युडका कारण राष्ट्रपति भण्डारीलाई लासामा स्वास्थ्य समस्या देखिएको थियो। सामान्य अवस्थामा समेत तिब्बतमा हाई अल्टिच्युडको समस्या रहने गरेको छ। स्थानीयमा सो समस्या बिरलै देखिने गरे पनि भ्रमणका लागि पुग्ने अधिकांशमा हाई अल्टिच्युडको समस्या देखिने गरेको पाइन्छ। तिब्बती अधिकारीहरूले समेत नेपालका राष्ट्र प्रमुखमा देखिएको समस्याप्रति चिन्ता व्यक्त गर्दै बाँकी सबै औपचारिक कार्यक्रम रद्द गरेका थिए। तिब्बत भ्रमणका क्रममा तय भएका महत्त्वपूर्ण भेटवार्ता भने भण्डारीले हिजै सम्पन्न गर्नुभएको थियो।
प्रदेश 1 को स्थायी राजधानी र नामका लागि संसदमा प्रस्ताव गर्ने मिति नजिकिँदै गर्दा विभिन्न राजनीतिक दलले छलफल तीव्र पारेका छन्। नाम र राजधानीका विषयमा छलफल गर्न आज नेकपा संसदीय दलको बैठक बस्दैछ। संसद सचिवालयले भोलिसम्म संसदमा नाम र राजधानी प्रस्ताव गर्न दलहरूलाई आह्वान गर्दै प्रक्रिया सुरु गरिसकेको छ। यी दुई विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस संसदीय दलको बैठक हिजो बसेको थियो। बैठकमा छलफल भए पनि ठोस निर्णय हुन भने नसकेको कंग्रेसका एक सांसदले जानकारी दिए। आज बस्ने सत्तारूढ दल नेकपाको निर्णयपछि कंग्रेसले धारणा बनाउने जनाइएको छ। सबैले स्वीकार गर्न सक्ने प्रस्ताव नेकपाबाट आए सोही नाम र राजधानीमा समर्थन गर्न सकिने सम्भावना रहेको कंग्रेस स्रोतले जनाएको छ। यसैबीच प्रदेशसभामा एक सदस्य रहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले प्रदेशको नामाकरणमा लिम्बुवान किराँत समेट्नुपर्ने भन्दै यसका लागि सरकारलाई दबाब दिने निर्णय गरेको छ। मञ्चको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। ताप्लेजुङका विभिन्न स्थानमा प्रहरीले 4 नाल भरुवा बन्दुक बरामद गरेको छ। प्रहरी चौकी शिवाबाट खटिएको प्रहरी टोलीले फक्तालुङ गाउँपालिका 3 लिङखिम स्थित एक ओडारबाट बेवारिसी अवस्थामा लुकाइराखेका 2 नाल बन्दुक फेला पारेको हो। प्रहरी चौकी फुलबारीबाट खटेको अर्को टोलीले आठराई त्रिवेणी गाउँपालिका 2 फुलबारी स्थित ओकाटे ढुङ्गाको ओडारबाट एक नाल तथा प्रहरी चौकी हाङपाङबाट खटिएको प्रहरी टोलीले सोही गाउँपालिका 3 हाङपाङ स्थित सोबुदा जंगलबाट एक थान भरुवा बन्दुक बरामद गरेको छ। पाथिभरा याङबरा गाउँपालिका 1 का तकबहादुर गुरुङले प्रहरी चौकी मेवाखामा 2 नाल भरुवा बन्दुक बुझाएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। जापानका नयाँ सम्राट नारुहितोले विश्व शान्ति र खुशीका लागि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पद तथा गोपनीयताको शपथ ग्रहणसँगै सिंहासन सम्हालेका नारुहितोले जापानी जनता र विश्वमा शान्ति र खुसियाली चाहेको बताउनु भएको हो। राजमहलमा पद तथा गोपनीयताको शपथ ग्रहणपछि जापानका जनतालाई पहिलो पटक सम्बोधन गर्दै सम्राट नारुहितोले यस्तो बताउनु भएको हो। बुबाले 30 वर्षदेखि जापानी जनताका लागि गरेको कामको प्रशंसा गर्दै भावुक बनेका नारुहितोले आफू पनि उहाँ जस्तै राष्ट्रसेवक बन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। 85 वर्षीय बुबा आकिहितोले स्वास्थ्य तथा उमेरका कारण हिजो औपचारिक रूपमा पद छाडेपछि 59 वर्षीय नारुहितो नयाँ सम्राटमा नियुक्त हुनुभएको हो। आज बिहान मात्र उहाँको शपथ भएको थियो। राजकीय परम्परा अनुसार नारुहितोलाई 3वटा वस्तु ऐना, तरवार र बहुमूल्य मणि हस्तान्तरण गरिएको थियो, जुन जापानी शासकका शक्तिका रूपमा शक्तिका प्रतीक मानिँदै आएका छन्। यो सँगै जापानमा नयाँ शासन सत्ता रेइवाको उदय भएको चर्चा गरिएको छ, जसले शान्ति र सुव्यवस्थाको संकेत गर्दछ र यो नारुहितोको शासन रहँदासम्म चल्नेछ। यससँगै 2 शताब्दीपछि पदत्याग गर्ने पहिलो व्यक्ति बनेका पूर्व सम्राट आकिहितो जापानका जनतालाई सम्बोधन गर्दै अबका दिनमा पनि आफूले जापानी जनता र विश्वमा सुख, समृद्धि र खुशीको प्रार्थना गर्ने बताउनु भएको थियो। जापानमा अधिकारविहीन संवैधानिक राज संस्था रहे पनि जापानी जनताले राष्ट्रिय विभूतिका रूपमा सम्मान गर्दै आएका छन्।
भेनेजुएलाका विपक्षी दलका नेता हुआ गुआइडोले सरकार विरोधी आन्दोलनमा पुनः सहभागी हुन समर्थकलाई अपील गर्नुभएको छ। राष्ट्रपति निकोलस मडुरो आफूलाई विफल पार्ने प्रयासमा लागेको भन्दै गुआइडोले आन्दोलनबाटै सत्ता परिवर्तनको प्रयास पुनः सुरु गर्न लाग्नु भएको हो। राष्ट्रपति विरुद्धको निर्णायक आन्दोलनमा सहभागी हुन गुआइडोले आग्रह गरेको बीबीसीले उल्लेख गरेको छ। विपक्षीको आन्दोलन तथा अमेरिका सहितका शक्तिशाली मुलुकहरूको विरोधका बीच राष्ट्रपति मडुरोले आफू विरुद्धका सबै आन्दोलन र चलखेलको प्रतिकार गर्दै आउनुभएको छ। मुलुकलाई अस्थिरतातर्फ धकेल्ने अमेरिकी प्रयासका रूपमा आफू विरुद्धको आन्दोलनलाई लिएका राष्ट्रपति मडुरोलाई सेनाको समर्थनले थप बलियो बनाएको छ। एक टेलिभिजन अन्तर्वार्ताका क्रममा राष्ट्रपति मडुरोले मुलुकको संविधान र शान्ति विपरीत गतिविधि रहेकाले गुआइडो विरुद्ध आपराधिक मुद्दा लगाउने चेतावनी दिनुभयो। लामो समयदेखि राजनैतिक तथा आर्थिक सङ्कट खेपिरहेको भेनेजुएलामा अस्थिरताका कारण खानेपानी, विद्युत तथा अन्य आधारभूत वस्तुहरूको चरम अभाव हुँदै आएको छ।
अब खेल प्रसंग। झापामा जारी चौथो मेची नगर गोल्डकप फुटबल प्रतियोगितामा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। पहिलो सेमिफाइनलमा आज विभागीय नेपाल पुलिस क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। सेमिफाइनल भिडन्त काकडभिट्टा स्थित स्थानीय विद्यालयको खेल मैदानमा अपराह्न 4 बजे सुरु हुनेछ। क्वार्टर फाइनलमा पुलिसले पाहुना टोली भुटानको पारो एफसी र संकटाले आयोजक मेची नेत्रालयलाई हराएका थिए। यसअघि हिजो भएको खेलमा इलामको my valley एफसीलाई 1-0ले हराउँदै ललितपुरको थ्री स्टार क्लब प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। दोस्रो सेमिफाइनलमा थ्री स्टारले भोलि त्रिभुवन आर्मीको सामना गर्नेछ। वर्ल्ड कपको उपाधि विजेताले 10 तथा उपविजेताले 5 लाख रुपियाँ हात पार्नेछ।
एएफसी कप फुटबलको आफ्नो तेस्रो खेलमा नेपाली लिग च्याम्पियन मनाङ मर्सङ्दी क्लबले आज भारतीय I league विजेता मिर्नेवा पन्जाबसँग प्रतिस्पर्धा गर्दैछ। भारतको भुवनेश्वर स्थित कालिङ्गा रङ्गशालामा नेपाली समयअनुसार खेल साँझ 5:45 बजे सुरु हुनेछ। सुरुवाती दुवै खेलमा पराजित भएको मनाङ पहिलो अङ्कको योजनामा रहँदा मिर्नेवा पनि पहिलो जितको खोजीमा उत्रनेछ। यसअघिका दुवै खेल उसले बराबरीमा टुङ्ग्याएको थियो। मनाङका प्रशिक्षक सिरिङ लोप्साङले भारतीय क्लब विरुद्ध स्पष्ट जितको लक्ष्यसहित दबाव मुक्त रूपमा मैदान उत्रने बताएका छन्। समूह ईमा मिर्नेवा 2 अङ्कसहित तेस्रो र अङ्कविहीन मनाङ पुछारमा छ। बङ्गलादेशको अवाहमी लिमिटेडसँग घरेलु मैदानमा खेलेको मनाङको यो दोस्रो अवे खेल हुनेछ।
च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आयाक्सले टटनह्यामलाई पराजित गरेको छ। टटनह्यामले घरेलु मैदानमा गैराती भएको खेलमा 1-0को संघर्षपूर्ण जित निकाल्दै आयाक्सले फाइनल प्रवेशको सम्भावना बलियो बनाएको हो। उसलाई जिताउन 15 मिनटमा डोनी भान डी विकले गरेको गोल निर्णायक बन्यो। समान पोजिसनको दुवै खेलमा दुवै टोलीले आक्रमणको खासै अवसर सृजना गर्न सकेनन्। दोस्रो लेग आयाक्सको घरेलु मैदान एम्स्टर्डाममा अर्को बुधबार हुनेछ। च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा आज बार्सिलोना र लिभरपुल प्रतिस्पर्धा गर्नेछन्। खेल बार्साको घरेलु मैदानमा नेपाली समयअनुसार मध्यराती हुनेछ।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा आज राति प्लेअफमा स्थान बनाइसकेका दुई टोली दिल्ली क्यापिटल्स र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। दुवै 16 अङ्कमा छन्। यद्यपि रन रेटका आधारमा दिल्ली शीर्ष स्थानमा छ भने चेन्नई सुपर किङ्स दोस्रो स्थानमा रहेको छ। आजको विजेताले सिधै क्वालिफायरमा स्थान बनाउनेछ। यसअघि गैराती रोयल च्यालेन्जर्स बेङ्गलोर राजस्थान रोयल्ससँग अङ्क बाँड्न बाध्य भएपछि इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको यो सिजन लिगबाटै बाहिरिने पहिलो टोली बनेको छ। गैरातीको खेल वर्षाले प्रभावित भएपछि राजस्थान रोयल्ससँग चेन्नई बेङ्गलोर अङ्क बाँड्न बाध्य भएको थियो। बेङ्गलोर 9 अङ्कमा पुछारमा रहेको छ। इन्डियन क्रिकेट टोलीका क्याप्टेन विराट कोहली नेतृत्वको बेङ्गलोरले आफ्नो अन्तिम खेलमा शनिबार सनराइजर्स हैदराबादसँग प्रतिस्पर्धा गर्नेछ। वर्षाले प्रभावित भएपछि 5 ओभरमा छुट्याएको खेलमा बेङ्गलोरले 62 रन बनाएको थियो। 63 रनको उच्च लक्ष्य पछ्याएको राजस्थानले 3 ओभर 2 बलमा 41 रन मात्र बनाएपछि पानीले पुनः खेल रद्द भएको थियो। बराबरीपछि राजस्थान 11 अङ्कमा पाँचौं स्थानमा उक्लिएको छ। प्लेअफको सम्भावना उसको भने कायमै छ। हवस् त, कान्तिपुर डायरी यहीँ सकिन्छ। शर्मिला र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।